र यो दुःख दिनुको कारण सायद अहिले मैले बुझ्दाखेरि, हामीले हेर्दाखेरि यो एसआइआर भनिँदैछ, तर यसलाई हामीले सम्झिँदाखेरि एनआरसी इलिगल भयो अरे नि त हामी, हाम्रो डकुमेन्ट्सहरू छैन, हामी इलिगल। त्यसो भनेपछि 2024मा हामीले भोट हालेको पनि इलिगल भयो। अब यो सरकार चाहिँ कागज बनाउने मात्रै सरकार हो क्या हो? विभिन्न प्रकारको मान्छेलाई दुःख दिएर एकदमै बिजी बनाइदियो। घरि पनि घरि पनि अब मान्छेले कागजपत्र चाहिँ बनाउनु पर्ने भयो। अनि यो सरकारले दुःख दिनु चाहेको हो नि त। यो चाहिँ मान्छेलाई बिजी बनायो, नोकरी नखोजोस्, बिजी बनायो, विकास नखोजोस्। बाजेको फोटो थियो, बाजेको चिन्हहरू थियो नि। अब बाजे मर्दाखेरि त्यति बेला बाजेले तर्साउँछ भनेर त्यो चिन्ह पनि हामीले डराउनेले डराएको छ, गाड्नेले गाडेको छ। विदेशीको लान्छना लाउनुको लागि त यो दुनियाँभरको हत्कण्डा अप्नाइरहेको छ। 300, 500 कति भोटहरू चाहिँ काटिने रहेछ। अनि त्यस्तो प्रकारले भोट काटेर गयो भने अनि त्यो मान्छेहरू चाहिँ कहाँ जाने फेरि? अब भोटर लिस्टमा नामै आएन भने त सबै त चल्दैन, अब केही त रहेन उसको। सबैले हाम्रो डकुमेन्ट्सहरू अब के के दिनु भनेको छ, त्यो सबै दिएर हामीले सबमिट गऱ्यौँ। त्यसको बादमा फेरि 15 दिन, 20 दिन हुँदै पछि, महिना दिनपछि हेरिङ भयो फेरि कतिजनाको। 2002मा नाम नहुने रे भन्छ, कोही के भन्ने, यो दुनियाँभरको कागजपत्रको खोजी सुरु भयो। त्यसो हुँदाखेरि हामीले हाम्रोमा भएको जो चाहिँ अब टी गार्डनमा काम गर्छौँ, हामी टी गार्डनमा बस्छौँ, जति पनि थियो हाम्रो 2002मा भोट हालेकोलाई चाहिँ प्रायः कागजपत्र लाग्दैन भन्ने थियो। र त्यो अनुसार हामीले 2002को भोट हालेको भोटर लिस्टको जेरक्स हाम्रो कति नम्बरमा छ त्यो, हाम्रोमा भएको रासन कार्ड, भोट कार्ड भयो, आधार कार्ड भयो, हाम्रोमा भएको जतिवटा पनि डकुमेन्ट्सहरू छ, अब जस्तै कसैको ट्राइबल सर्टिफिकेटहरू होस्, बर्थ सर्टिफिकेट, बाजे अब हुनेको बाउहरूको अब जति पनि छ बाउ आमाहरूको डेथ सर्टिफिकेटहरू, यहाँसम्म कि माध्यमिक गरेको नानीहरूको हामीले सर्टिफिकेटहरू पनि हालेर पठायौँ। त्यति बेला सबै लाग्छ, त्यो चाहिन्छ भन्दै थियो। तर अहिले माध्यमिकको सर्टिफिकेटहरू पनि मान्यता दिएको छैन। अनि बगानमा काम गर्ने, अब जस्तै एउटा बगान हुन्छ, त्यो बगानमा कमसेकम कोही जग्गामा कुनै बगानमा 500 लेबर छ, कोही बगानमा 800 लेबर छ, कोहीमा 1500, 1600 पनि छ। तर त्यहाँनिर नन वर्कर चाहिँ फेरि अझै बेसी छ नि त, उसमा 2000 पनि छ, 50-50 पनि छ। त्यही भएर आज कमानमा काम गर्नेहरूको त हामीले पेन्सनरहरूको पनि हामीले पिपिओ नम्बर, जसको चाहिँ पेन्सन पट्टा, जो चाहिँ कमानमा कार्यरत छ, कमानमा काम गर्दैछ, उहाँको प्रोभिडेन्ट फन्डमा काटिँदै गरेको स्लिप, अनि उसको जोइनिङ कहिले कमानमा लाग्यो, त्यो कतिवटा कागजहरू बुझाएर पनि पठाउँदैछौँ। तर यहाँ एउटै मान्छेलाई घरिघरि हेरिङमा बोलाउँदैछ। एकदमै दुःख भयो, अब दुःख दिँदैछ अहिले। र यो दुःख दिनुको कारण सायद अहिले मैले बुझ्दाखेरि, हामीले हेर्दाखेरि यो एसआइआर भनिँदैछ, तर यसलाई हामीले सम्झिँदाखेरि एनआरसी, जुन प्रकारको एउटा बङ्गालमा एनआरसी लाउने कुरा भएको थियो पहिला केन्द्र सरकारले कानुन एउटा, त्यो नै त्यही बराबर भइरहेको छ हाम्रो लागि। एकदमै अब डेली जस्तै हेरिङ भइरहेको छ अहिले प्रत्येक ब्लकमा। तपाईँहरूले देख्नुहोस्, हाम्रो मान्छे बगान जानु पाएको छैन। अब एउटा बगानबाट बगानमा बिहा भएर त्यही बगानकै त बिहा भएको छैन त। त्यस्तो त ज्यादा भनेको ज्यादा 5%, 6% मान्छेले एउटै गाउँको बिहा गरेको हुन्छ। तर कोही सिक्किमबाट बिहा भएको छ, कोही डुवर्सबाट पनि बिहा भएको छ, कोही कहाँबाट, कोही कालिम्पोङबाट, विभिन्न क्षेत्रहरूबाट, डिस्ट्रिक्टहरूबाट पनि बिहा भएर आएको छ नि त। अनि उहाँहरूलाई कति चाहिँ असुविधा भइरहेको छ कि माइतको डकुमेन्ट्स पनि चाहियो, अब त्यो पनि हालेर पठायो। फेरि भन्छ आमाको पनि लिए, बाउको पनि लिए, बाजेको पनि लिए। त्यो 2002मा भएकोलाई त्यस्तो असुविधा हुँदैन पनि भन्छ, फेरि 2002मा भोट हालेको छ, उसलाई पनि डकुमेन्ट्स। अनि अहिले कमानको हाजिरा छ 250, त्यो पिएफ काट्दा 220, अब नागा बस्नु पर्यो।
अनि त्यो जेरक्स गाउँघरमा त तपाईँको जेरक्स मेसिनहरू एभाइलेबल हुँदैन, त्यहाँनिर प्रिन्टरहरू छ, अब प्रिन्ट गर्नु पर्यो, एउटा प्रिन्ट गरेको 20 रुपियाँ। अनि त्यहाँनिर सातवटा जस्तो त डकुमेन्ट चाहिँ अब प्रिन्ट गर्नु पर्यो, अन्त 140 रुपियाँ, कमसेकम 150 रुपियाँ। अब त्यो प्रिन्ट गरेर लग्यो, फेरि त्यो फेरि बुझायो, फेरि केही दिनमा फेरि के भएन अरे भन्छ, फेरि फर्केर आउँछ। यो कहिलेसम्म? र हामीले अहिले हामीलाई यो 2026को भोट हाल्नुको लागि चाहिँ अब यो दाउ दाउ बनाइरहेछ, इलिगल भयो अरे नि त हामी, हाम्रो डकुमेन्ट्सहरू छैन, हामी इलिगल। त्यसो भनेपछि 2024मा हामीले भोट हालेको पनि इलिगल भयो। अब त्यो प्रत्येक 5 वर्षमा चुनाव हुन्छ र 2024मा हामीले भोट हालेर पठायौँ नि त, अब हामीले एउटा एमपी पठायौँ, त्यसो भने हाम्रो एमपी पनि इलिगल भयो त। अब देशको प्रधानमन्त्रीहरू पनि इलिगलै भयो त। त्यसो भने त अब यो त अन्त हामी भोट हाल्ने मान्छे इलिगल भनिसकेपछि हाम्रो भोट लगेर जो सरकारमा बसेको छ सबै उहाँहरू इलिगल भयो त। त्यसले गर्दा हो भने त त्यो सरकार पनि अब इलिगल घोषित गरेर त्यो सरकारै रहनु भएन नि त। अब त्यति बेला 24मा भोट लगेर जाँदा चाहिँ लिगल हाम्रो चल्यो। अब बङ्गालको यो विधानसभाको भोट आयो 2026, अहिले हामी भोट हाल्ने मान्छेहरू चाहिँ इलिगल। यो सरकार चाहिँ कागज बनाउने मात्रै सरकार हो क्या हो? मलाई चाहिँ के लाग्यो भनेदेखिलाई चाहिँ अब बेरोजगार बढेर गएको छ भारतवर्षमा। अब एकदम स्मुथली सुचारू रूपले सरकार चल्यो, केहीको झमेलाहरू लाएन भनेदेखि त अब प्रत्येक वर्ष 2 करोड नोकरी दिन्छु भनेर बिजेपीको प्रधानमन्त्रीज्यूले घोषणा गरेको थियो नि त त्यो टाइममा, होइन? अब त्यो त दिनु पर्यो। अब त्यसलाई नदिनुलाई, अब नदिने पराजुलीले आइतबार बार्छ भने चाहिँ यही हो। त्यो काम कुरोहरू दिनुपर्छ, विकास गर्नुपर्छ, मान्छेको थुप्रै थुप्रै काम कुरोहरू गर्नुपर्छ भनेर चाहिँ मान्छेलाई एकदम बिजी बनाउनुको लागि यो आज विभिन्न प्रकारको हत्कण्डा भन्छ यसलाई क्या हो, विभिन्न प्रकारको यो राजनीति भन्छ यसलाई, राजनीतिकरण गरेर विभिन्न प्रकारको मान्छेलाई दुःख दिएर एकदमै बिजी बनाइदियो। घरि पनि घरि पनि अब मान्छेले कागजपत्र चाहिँ बनाउनु पर्ने भयो। घरि के को कागज भन्छ, घरि के कागज भन्छ। अनि यस्तो प्रकारले कहिलेसम्म चाहिँ हामीले चाहिँ कहिलेसम्म कागज चाहिँ मात्रै बनाएर नमरिन्जेलसम्म कागज चाहिँ मात्रै। अब याद गर्नुहोस्, भोटर कार्ड संशोधन चाहिँ हामीले भोट हालेदेखि सुरु गरेको होला, आजसम्म सकेको छ? सक्दैन त फेरि। के चाहिँ भएको यो, के चाहिँ हो यो? अनि यो सरकारले दुःख दिनु चाहेको हो नि त। यो चाहिँ मान्छेलाई बिजी बनायो, नोकरी नखोजोस्, बिजी बनायो, विकास नखोजोस्। हरेक पल्ट नै हामीले चाहिँ आज कागजपत्रको प्रमाण देखाउनु पर्दैछ। अब जिउँदो छु म भन्ने प्रमाण भयो, त्यो म यहाँको हो त होइन, म जिउँदै छु नि भन्ने प्रमाण पो दिनु पर्दैछ। यो कस्तो खालको अचम्मको सरकार हो? हाम्रो शाखा कमिटी होस्, समष्टि कमिटी होस्, सभासदज्यूहरू होस्, पार्टी क्याडर होस्, आज जनता लाइनमा लागेर हेरिङमा दुःख पाइरहेको छ, पाइरहेको छ नि त। यति साह्रो कष्ट भोगिरहेछ जनताले। अब घरि बाजेको डकुमेन्ट्स ले भन्छ, अब बाजेको के छ? छैन त। अब हाम्रोमा बाजेको त केही त छैन, अब मरेर गयो। अब हामी कति मूर्ख मान्छेहरू, बाजेको फोटो थियो, बाजेको चिन्हहरू थियो नि। अब बाजे मर्दाखेरि त्यति बेला बाजेले तर्साउँछ भनेर त्यो चिन्ह पनि हामीले डराउनेले डराएको छ, गाड्नेले गाडेको छ। फोटोहरू केही त छैन बाजेहरूको अहिले। त्यस्तो हो नि त हामी त। अब त्यसले गर्दामा कहाँबाट ल्याउने अब हामीले कागजपत्र भन्नुहोस् त? त्यो कारणले गर्दामा हामीले हाम्रो अध्यक्ष महोदयलाई जिटिए इलेक्सनको अगाडि भनेको हो नि त, कमानवासीको सबैभन्दा मूलभूत समस्या भनेको जमिन हो। जमिनमा हामीलाई कमसेकम पट्टा चाहिँ दिलाएको हुनुपर्छ। अनि हाम्रो पञ्चायत हो, पञ्चायती राज फर्काउनुपर्छ। थुप्रै यो कतिवटा कुराहरू हामीले गरेर भनेपछि त्यति बेला त्यो टाइममा इलेक्सन भइसके पश्चात उहाँले 5 डेसिमलको कुरा आयो। पहिला त्यो घर घरेटीको पट्टाको कुरा आएको थियो। त्यसको चौतर्फी विरोध हुँदाखेरि हामीले नै यहाँ जति पनि रजिस्टर्ड ट्रेड युनियनहरू जति छौँ, हामीले अध्यक्षलाई भेटेर भन्यो, यो त 5 डेसिमलको त एकदमै नहुने भयो, किनभने कसैको एकर जमिन छ, कसैको ज्यादा छ, त्यसले गर्दा यो त असुविधा हुने रहेछ, यसको चाहिँ बन्द गरिदिनुहोस् तपाईँले। कलकत्ता गएर 5 डेसिमलको उहाँले बन्द गर्नुभयो। त्यहाँबाट जसको जति जति जमिन छ त्यसको सर्वे गर्नुपर्छ, त्यो सर्वेको चाहिँ नोटिफिकेसन निकालिदिनु भयो नि। त्यसको बादमा अन्य ट्रेड युनियनसँग बसेर हामीले कुरा गर्दाखेरि ठिकै छ, खरसाङमा पाँचवटा, दार्जिलिङमा पाँचवटा, मिरिकमा तिन चारवटा गरेर एउटा पाइलट प्रोजेक्ट काम गर्नुपर्छ भनेर हामी ट्रेड युनियनहरू सरसल्लाह गरेर चाहिँ सुरु गऱ्यौँ, त्यसको पनि विरोध भयो। अब त्यो नाप्दै ननाप्ने। आज नापी गरेर हामीले आफ्नो जमिनको कागजहरू पाएको भए आज त्यो पनि त एउटा दस्तावेज हुन्थ्यो नि त। अब तपाईँहरूले पनि यो विषयमा चाहिँ एकदमै ध्यान दिनु पर्यो, सबैजना लागि पर्नुपर्छ। जस्तै प्रकारले आज बङ्गालभरि, बङ्गालमा देखिरहनु भएको छ, आज त्यस्तै प्रकारको दुःख हामीलाई पनि त छ यहाँ। हामीलाई पनि विदेशीको लान्छना लाउनुको लागि त यो दुनियाँभरको हत्कण्डा अप्नाइरहेको छ। सबै शाखा प्रशाखातिर पनि हाम्रो क्याडरहरूलाई पनि भनेर हाम्रो क्याडरहरूले पनि यो कामहरू चाहिँ गरिदिएको हुनुपर्छ। आफ्नो क्षेत्रलाई बचाएर, आफ्नो क्षेत्रीयता पार्टी भन्छ नि, आफ्नो त्यो चाहिँ बचाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ आज प्रमाण हुँदैछ। त्यसले गर्दा म यहाँ सम्पूर्ण मेरो जति पनि कमानमा बस्ने आमा बाबाहरू हुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। मैले अस्ति पनि प्रेस गरेको थिएँ। अन्त गाउँमा काम गर्ने भन्दा बेसी त अहिले त नन वर्कर भएर बसेको छ गाउँमा। अनि त्यो नन वर्करको लागि त म्यानेजरले चिठी दिनु मानेको छैन, म्यानेजरले एप्रुभै गर्नु मान्दैन, हुनु पनि अब उसको वर्करै होइन। त्यसले गर्दामा यो सबै असुविधा हुँदैछ। काम गरेर अगाडि बढ्नुपर्ने हो र डिएम साहबसँग पनि हामी भेट्ने, किनभने एकदमै असुविधा भएर गयो। मैले हेरेको 1000 भोट छ भने अब कमसेकम 400, 300, 500 कति भोटहरू चाहिँ काटिने रहेछ। अनि त्यस्तो प्रकारले भोट काटेर गयो भने अनि त्यो मान्छेहरू चाहिँ कहाँ जाने फेरि? अब भोटर लिस्टमा नामै आएन भने त सबै त चल्दैन, अब केही त रहेन उसको, न आधार कार्ड चल्छ, न उसको केही कागजपत्र चल्छ, न ब्याङ्कमा केही काम कुरो हुन्छ, अन्त कहाँ गएर बस्नु? यो पनि डिएम साहबहरूसँग बसेर चाँडोभन्दा चाँडो यसको निर्णय गर्नुपर्छ भनेर म अहिले नै अब यो प्रेस सकिसकेपछि म पार्टी अध्यक्षसँग अनि हाम्रो शीर्षोत्तर नेतृत्वहरू सबै हुनुहुन्छ आज यहाँनिर, उहाँहरूसँग बसेर कुरा गर्छु। पत्रकार भाइहरूले पनि सोध्नुहुँदै थियो, दाजु अहिले बगानहरू चाहिँ कतिवटा बन्द छ भन्ने कुराहरू उहाँहरूले सोध्नुहुँदै थियो। र अहिले दार्जिलिङ पहाडमा 87वटा गार्डनहरूमा आज नौवटा बगानहरू चाहिँ बन्द छ। र यो नौवटा बगानहरूमा 2016देखि बन्द भएको पानीघट्टा, त्यहाँबाट आइसकेपछि हाम्रो रम्बुक सिडर्स, मुन्डा, त्यहाँबाट धोत्रे तुङसुङ, कलेज भेली, पान्दम, चुङथुङ, त्यहाँबाट अहिले भर्खर भर्खर बन्द भएको बगानहरू हाम्रो यो तपाईँहरूले अहिले देख्नुहुन्छ, सिङताम एक सालमा अलिक ज्यादा हुन आँट्यो अब। अनि अहिले भर्खरै बन्द भएको चाहिँ यो दसैँदेखि बन्द भएको हाम्रो नर्थ रबर सिङ्ला। यो नौवटा बगानहरूमा अहिले अब रम्बुक सिडर्सले पनि फौलाइको पैसा जुन चाहिँ 1500 गरेर पाउने राज्य सरकारबाट जुन चाहिँ दिन्छ त्यो पाइरहेको छ, मुन्डाले पनि पाइरहेको छ, चुङथुङले पनि पाइरहेको छ, अनि यता धोत्रे तुङसुङले पनि पाइरहेको छ। अब भर्खरै मात्रै तपाईँले हिजो अस्ति पनि मैले प्रेसको मार्फत तपाईँलाई जानकारी गराएको थिएँ, दुईवटा बगानले फेरि पाउँदैछ, एउटा पान्दम, एउटा कलेज भेली। र नपाउने भनेको अब सिङताम अनि हाम्रो तल नर्थ रबर अनि पेसक, यो चाहिँ तिनवटा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ लेबर स्ट्रेन्थ त्यहाँको जति हुनुपर्ने त्योभन्दा बेसीको फर्म फिलअप भएर पठाएकोले गर्दामा चाहिँ अहिले इन्क्वायरी चल्दैछ पेसक बगानको। अनि त्यस्तै गरेर यहाँनिर हाम्रो सिङतामको पनि के भइरहेको छ भने यो बगान विषयले लिएर मालिक भर्सेस युनियन साथै त्यहाँको वर्करहरूसँग आज हाइकोर्टमा एउटा केस गरेको छ मालिकले। त्यो केसको सायद यो हप्ताभरिमा सुनवाई हुन्छ, त्यो सकेपछि त्यसको पनि नोटिफिकेसन आउट हुन्छ। अनि रह्यो नर्थ रबर, नर्थ रबरको चाहिँ हिजो अस्ति मात्रै बगान खोल्छु भनेर उहाँको इन्भेस्टर जो थियो मालिक, उसले आएर बगान खोल्छु भनेर एउटा एलसीमा मिटिङ गर्यो र त्यो मिटिङमा मिल्नु सकेको छैन, मिटेन। त्यो भइसकेपछि हामीले भर्खरै फेरि एउटा यसलाई पनि अब जबसम्म यहाँनिर कुनै प्रकारको इन्भेस्टर आएर यो बगानहरू खोल्दैन भने चाहिँ यसलाई पनि जुन बङ्गाल सरकारले दिने जुन चाहिँ सहुलियत छ, हामीले चाहिँ के भनेको भनेदेखि योपालिदेखि चाहिँ हामीले एकदमै धोका पायौँ नि त। बगान खोल्नुको लागि आउँछ मालिकहरू, इन्भेस्टरहरू आउँदैछ, अहिले पनि छ। तर हामीले भनेको जुन चाहिँ अहिले बङ्गाल सरकारले एउटा कानुन बनाएको छ नि त, एसओपी नयाँ कानुन भनेर, त्यसमा चाहिँ के छ भने कुनै पनि मालिकले, कुनै पनि इन्भेस्टरले बगान चलाउनु इच्छुक भयो भनेदेखिलाई चाहिँ उसले कमसेकम त्यहाँ 2 करोड या 3 करोड पैसा डिपोजिट गरेर मात्रै आउनुपर्ने, त्यो एउटा कानुन भएछ। जस्तै काम गर्दाखेरि हामीले कतिवटा कन्ट्र्याक्टरहरूको प्रोसेस छ नि, अब डिसिआर काट्नुपर्ने, के के डिपोजिट, त्यो सेक्युरिटी डिपोजिट भन्छ नि, हौ त्यस्तै डिपोजिट गरेर चाहिँ अब पस्नुपर्ने छ। र त्यसैको थ्रुबाट आएर एकदमै राम्रो राम्रो इन्भेस्टरहरू आउनु पर्यो। अब त्यस्तो आयो भने चाहिँ हामी बसेर बगान खोल्नुपर्छ, नत्र भने त्यो केही दिन आयो, हरियो ग्रिन लिफ देख्यो, ग्रिन लिफ चला भइन्जेल उठायो, फेरि दसैँको बोनस आउने बेलामा भाग्यो। यस्तो खालको इन्भेस्टरहरूलाई लिएर चाहिँ अब कमानतिर चाहिँ हामीले साह्रै ध्यान पनि दिनु हुँदैन। त्यसले गर्दामा कमान बन्द भयो भनेर साह्रै हामीले दुःख पनि मान्नु हुँदैन, किनभने कमान बन्द भयो भने पनि हाम्रो मान्छे भोकै मर्ने होइन। अन्त यस्तो खालको त थुप्रै आज बगानहरू बाँकी छ। अन्त यही कुराहरू लिएर चाहिँ हामी एकदमै सतर्क अपनाउनुपर्छ। अनि हामी सम्पूर्ण हाम्रो जति पनि बन्द बगानको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी एकदमै कोसिस गरिरहेछौँ। हामी सरकारसँग पनि बात गरिरहेछौँ, लेबर मिनिस्टरसँग बात गरिरहेछौँ। हाम्रो जिटिए प्रमुख कार्यपालज्यूले पनि बारम्बार कोसिस गरिरहनु भएको छ बगान खोल्नुपर्छ भन्ने। त्यसको निम्ति चाहिँ हामीलाई या त एमएलएले सिग्नेचर गरिदिनु पर्ने, या त एमपीले गरिदिनु पर्ने हो, या त ब्याङ्कको म्यानेजरले गर्दा पनि हुन्छ, या ग्रेजुएटेड जति जो पनि अफिसर हुन्छ उहाँहरूले गर्दा पनि हुन्छ, Labour commissioner, additional labour commissioner, assistant labour कमिसनरहरूले पनि गर्दा पनि हुन्छ भनेको छ। त्यसले गर्दा मैले अस्ति पनि यो कुरा बताएको थिएँ र तपाईँहरूको जो पेन्सनको जसले 58 वर्ष पार हुनुभएको छ, तपाईँले पेन्सन क्लेम गर्दाखेरि तपाईँहरूले यो सुविधाहरू पनि छ तपाईँहरूलाई। हामीले यो कुराहरू हामीले पिएफ कमिसनरसँग बात गरेर हामीले यो कुराहरू सबै बातचित गरिसकेका छौँ र तपाईँहरूले अब यो फाइदा तपाईँहरूको जुन चाहिँ पैसा जम्मा भएर बसेको छ त्यो पेन्सन पनि तपाईँहरूले एकदमै त्यहाँबाट निकाल्न सक्नुहुनेछ भन्ने मेरो सुझाव छ। अनि पञ्चायतको गाउँ गाउँमा पञ्चायत मेम्बर छ, पञ्चायतको प्रधानहरू छ, पञ्चायत समितिहरू छ, तपाईँहरूले पनि एकदमै त्यहाँनिर फर्म बुझाउने ठाउँमा तपाईँहरू गइदिनुपर्छ। किनभने त्यही लेबरहरूले तपाईँहरूलाई भोट दिएर आज पञ्चायतको मेम्बर बनाएको छ, त्यही श्रमिकहरूले भोट दिएर तपाईँलाई पञ्चायतको मेम्बर, आज प्रधान, सभासद सबै बनाएको हो नि त। त्यो भोटले एमपी, एमएलए सबै बनिएको हो नि त। अनि त्यो सबैको तपाईँहरूले त्यो मद्दत गरिदिनुपर्छ। जसवन्त सिंह आलुवालिया भन्ने सबैलाई दिएर पठायौँ, तर हाम्रो हुनेवाला केही छैन। बिजेपीले हामीलाई टुङ्गामा पनि लाँदैन, पुर्याउँदैन। त्यो कारणले गर्दामा एकदमै होसियारी हुनु पर्यो। आज दुनियाँभरको झमेला हत्कण्डा अपनाएर आज कागजपत्र खोजेर मरेको बाजेहरूदेखि लिएर सबै खोज्दाले अब चिजहरू कहाँबाट ल्याउने हामीले? यस्तो अवस्था बनाएको छ बिजेपीले। त्यो कारणले गर्दामा समयमै आँखा खोल्नु, समयमा होस हवासमा बसेर यो पालिदेखि चाहिँ एकदम सोच्ने काम सोचेर नै भोटहरू गर्नुहोस् भन्ने मेरो सबैलाई म अपिल गर्न चाहन्छु।